दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा विशेष जानकारी। त्यसैगरी बालेनबाट ओके नहुँदा फाइनल हुन बाँकी सहमतिको ड्राफ्ट, यसबारेमा नि विशेष जानकारी। नेपालको कम्युनमा प्रहरीको छापा, विस्फोटक पदार्थ बरामद। त्यसैगरी रवि बालेन र कुलमानसँग कुनै हालतमा नि मिल्दैन, हर्क सम्पाङको भनाइ छ। समाजले सहन सकेन बुहारीको हत्या, कार्यकर्तालाई काङ्ग्रेस कार्यवाहक सभापति निर्देशन, महाधिवेशन र चुनाव दुवै तयारी गर्नुहोस्। त्यसैगरी इरालमा कार्यकर्ता नेपालीलाई श्रम संस्कृति दिने सरकारको निर्णय। प्रधानमन्त्री कार्कीले आज देउवा, ओली र प्रचण्डसँग छलफल गर्ने भएकी छन्, यसबारेमा नि विशेष जानकारी। त्यसैगरी नयाँ र पुरानोको बहसमा शङ्कर पोखरेलले भने बालेन, कुलमान र रवि पनि पुरानै हुन्। त्यसैगरी आजको मौसम पूर्वानुमान दिनभर तराईमा हुसु, यसबारेमा नि विशेष जानकारी। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहेको छ। तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। समय अवधिभर हामीसँगै रहनुहोस्। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह बालेन बीच सहमति जुटेको प्रयास जारी रहेको यसका लागि खटिएका नेताहरूले बताएका छन्। शुक्रबार बिहानदेखि सहमतिको खाका बनाउन गठन गरिएको कार्यदल पटक पटक गरेको छलफल अन्तिम चरणमा पुगेपछि पूर्णता फाइनलसम्मको एक सदस्यले नेपाल खबरलाई बताएका छन्। आगामी चुनावको प्रधानमन्त्रीको उम्मेदवारको घोषणा गरेर जान रासपा तयार भए पनि अन्य प्रविधि विषयमा एकमत बनाउन बाँकी रहेको ती सदस्यले बताएका छन्। उनका अनुसार सहमतिका केही बुँदा सहित तयार पारिरहेको खाका रासपा सभापति रवि लामिछानेलाई दिएको छ। उनले कार्यदललाई अगाडि बढ्न भने पनि मेयर बालेनले निर्णय दिइसकेका छैनन्। आज ड्राफ्टमा अझै छलफल हुँदैछ। मेयर साहबले ओके भनिसक्नु भएको छैन। कार्यदलमा रहेका एक सदस्यले नेपाल खबरसँग भने मेयर साहब नगरसभाको बैठकमा हुँदा भोलि मात्रै सहमति हुन्छ जस्तो छ। त्यसैगरी कार्यदलमा रासपाको तर्फबाट नेता शिशिर खनाल र आशिष शाह तथा बालेनको तर्फबाट कुमार भज्याङ कार र भूपेन्द्र शाह छन्। भूपेन्द्र बालेनका सक्रिय सचिव हुन्। त्यसैगरी नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय राजनीतिक निकासका लागि महाधिवेशन र आम निर्वाचन दुवै अनिवार्य भएको बताएका छन्। निजी विद्यालयका शिक्षा र कर्मचारीहरूको सङ्गठन नेपाल अध्यापक सङ्घर्षको शुक्रबार सम्पन्न प्रथम केन्द्रीय महाधिवेशनको सम्बोधन गर्दै उनले पार्टी चुनावमा होमिसकेका कार्यकर्ताहरूलाई त्यसतर्फ लाग्न आह्वान गरेका हुन्। त्यसैगरी अहिले हरेक एकाइमा क्रियाशील सदस्यता वितरण भइरहेको छ। मापदण्ड पुगेको सबैलाई सदस्यता पाउन भनेमा सबै कार्यकर्ता सचेत हुनुपर्छ। महाधिवेशनमा राम्रो गर्न सके चुनावमा पनि अपेक्षित नतिजा हासिल गर्न सकिन्छ, उनले भने। त्यसैगरी सङ्घको अधिवेशन भोलेनाथ चालिसाले अध्यक्षता 45 सदस्य केन्द्रित कार्य समितिको सर्वदम निर्वाचित गरेको छ। यसअनुसार सङ्घको विवरण अपेक्षामा सुदीप बौतलाले र महासचिव धनराज जोशीले निवेदन निर्वाचित भएका छन्। त्यसैगरी कोषाध्यक्षमा राजेन्द्र गौतम र उपमहासचिव सुजाता कार्की र देवकान्त यादव निर्वाचित भएका हुन्।